धरान भौगोलिक हिसाबले अन्य स्थानभन्दा पृथक छ। धरान क्षेत्रभित्रै धेरै जलधारहरू रहेका छन्। सर्दु, खर्दु, तामखाम लगायतका जलधारहरू रहेका छन्। जलधार भएकै ठाउँमा खानेपानीको अभाव समेत छ। खानेपानी समस्या हुनुको प्रमुख कारण रहेको छ जलधार क्षेत्रको संरक्षणमा सम्बन्धित पक्ष गम्भीर नहुनु। एक रिपोर्ट। सर्दु जलधार क्षेत्रमा नपर्ने व्यक्तिको घर जग्गा समेत रोक्का भएपछि 1.5 वर्षदेखि धरान 4, 13 र 20 का करिब 3000 घर परिवार पीडित बनेका छन्। जनसरोकार मञ्च नामको संस्थाले सट्टा भर्ना नदिएको र उठान क्षेत्र पनि नभएको जग्गालाई समेत समेटेर जलधार क्षेत्र भनी सर्वोच्चमा मुद्दा हालेपछि स्थानीयहरू पीडित बनेका हुन्। सरकारी निकायले सट्टा भर्ना दिएको सर्दु जलधार क्षेत्रका जग्गाको लगत कट्टा नगरिदिँदा र सीमाङ्कन समेत नहुँदा बाजोगरा 9 क र घोपा 7 घ र ङ का स्थानीयहरूले 10 वर्ष यता पटक पटक समस्या भोग्दै आइरहेका छन्। कहिले अख्तियारका कारण त कहिले अदालतका कारण 2078 पुस यता निरन्तर जग्गा रोक्का हुँदा पीडित बनेको स्थानीयहरू बताउँछन्।
धरान घोपा 20को चाहिँ अहिले जग्गा रोक्का भएपछिको समस्या भनेको चाहिँ तपाईँको अब जनताले आफ्नो सम्पत्ति उपभोग गर्न पाएको छैन। अब दुःख पर्दाखेरि यसो कतै राखेर चाहिँ यसो गर्न पाएको छैन। छोराछोरीलाई यसो बाहिर पठाउँ भन्दाखेरि चाहिँ यसो त्यो सम्पत्ति ल्याएर राखेर थोरै ऋण झिकेर चाहिँ छोराछोरीलाई बाहिर पठाउँ भन्ने पाएको छैन। जग्गा जमिन छ, पूर्जा छ, नामको मात्रै भइरहेछ। अहिले समस्या नै ठुलो भइरहेछ त्यो नै। यो समस्या अहिलेदेखिको मात्र होइन, यो धेरै पहिलादेखिको समस्या हो हाम्रो। यसलाई चाहिँ सरकारवालाहरूले, स्थानीय निकायहरूले चाहिँ व्यवस्था गरेको जस्तो देखियो अहिले हामीले चाहिँ। त्यही भएको हुनाले हामीले अहिले माथिसम्म गएर यो मुद्दाको मा चाहिँ गइरहेको छ। अब यसलाई चाहिँ यो छुट्टै निराकरण गर्न सकिएन भने चाहिँ यो झन् ठुलो इस्यु बनेर जनताले दुःख पाउने जस्तो देखिएको छ।
हामी धरान 4मा लगभग हाम्रो चाहिँ 3वटा टोल हो। त्यो 3वटा टोलमा लगभग 100देखि बढी नै छ घर सङ्ख्याको हिसाबमा चाहिँ, तर जग्गा जमिनको हिसाबमा चाहिँ हाम्रो लगभग 100 बिघा जस्तो पुग्छ। समस्या त अब आफ्नो जायजेथा नै पैतृक सम्पत्ति नै रोकिएपछि, त्यो पनि राज्यद्वारा नै अब नचल्ने भइसकेपछि हामीले सम्पूर्ण समस्या त हुने भइ नै गयो। एउटा त अर्को कुरा चाहिँ कस्तो भने अब अहिलेको यो देशको माहौल यस्तो छ कि आर्थिक मन्दी छ, अब भएको जायजेथाहरू पनि चलाउनु पाएको छैन। अब छोराछोरीलाई पढाउने कुरादेखि लिएर जीवन अब एउटा गुजारा चलाउनेदेखि सम्पूर्ण कुराहरू यसले चाहिँ अब एकदमै हामीलाई चाहिँ अप्ठ्यारो बनाएको छ।
सर्दु जलधार क्षेत्रको बाँझोघर 9 क र घोपा 7 घ र ङको जनताहरू अलिक पीडित भएका छन्। पीडित कसरी भयो भने एक किसिम त उनीहरूको आफ्नो निजी, हाम्रो निजी सम्पत्ति हो। निजी सम्पत्तिमा हामीले कुनै ब्याङ्क धितो अथवा कुनै अब बेच्नुपर्ने आवश्यकता परेकाले बेच्नु नपाइएन, ब्याङ्क धितो गर्न राख्न नि पाइएन। कतिपय जनता त हामी कति दुखी छौँ भन्ने कुरो चाहिँ हाम्रो अब रोक्का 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 अब सुन्नमा आएको छ, पहिलादेखि रोक्का हुँदै फुक्का हुँदै भन्ने कुरो आएको छ। अब यो रोक्का फुक्का चाहिँ अब कहिले हुने भन्ने कुरो चाहिँ यहाँका जनताहरू तरास छ।
पीडितहरूले बाजोगरा 9 क र घोपा 7 घ र ङ जग्गाको रोका फुकुवा तथा सीमाङ्कन पहल समिति नै गठन गरेर स्थानीय सरकार, मालपोत, नापी, वन लगायतका सम्बन्धित पक्षको ध्यानाकर्षण गराइसकेका छन्। पहल समितिले घर जग्गा रोक्का विरुद्ध 2079 माघ 12 गते सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। रोक्का रहेको घर जग्गा फुकुवा गर्न र जलधार क्षेत्रको सीमाङ्कन गर्न माग सहित मुद्दा दायर गरे पनि मुद्दाको पेशी पटक पटक सरेर फैसला निरूपण हुन ढिलाइ हुँदा थप पीडित बनेको पहल समितिको भनाइरहेको छ।
करिबन घर बनाएर बसेकै घर चाहिँ लगभग 3000 घर चाहिँ अत्यन्तै पीडित पक्षमा छौँ। दोस्रो कुरा अहिले हामीले त्यसले पीडा के के दिएको छ त तपाईँलाई फेरि भनिदिइहाल्छु। त्यसले पीडा के दियो त भन्दाखेरि सबै कारोबार ठप्प भए, ब्याङ्किङ कारोबार ठप्प भए, त्यहाँबाट हामीले पीडा भयो। अध्ययन अध्यापनको विद्यार्थीहरूलाई समस्या भयो, ब्याङ्किङ गर्न पाएन, त्यसले हामीले समस्या भयो।
र अब यो कुरा गरिरहँदाखेरि चाहिँ अब यो त्यो फुक्का गर्नका लागि, यो फुक्का गर्नका लागि चाहिँ हामीले सर्वोच्च अदालतमा मुद्दा 3000 परिवारका डाटासहित हामीले लगभग गरेका छौँ। अब सर्वोच्च अदालतमा मुद्दा दर्ता गरिसकेपछि अनि अहिले हामीले सीमाङ्कनको प्रक्रियामा अहिले हामी अगाडि गएको अवस्था चाहिँ छ। अहिले अब सीमाङ्कनको गर्नुपर्छ भनेर समग्रमा हामी तयारी बसेको स्थिति छौँ। र सब अब सीमाङ्कन गर्नका लागि सरकार पक्ष को हुनुहुन्छ, जातीय पक्ष को हो, त्यहाँको खोजीमा हामी बसिरहेको छौँ।
उपमहानगरले पीडितहरूलाई ध्यानाकर्षण गराउन जाँदा आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै उपमहानगरले केही गर्न नसक्ने जनाएको थियो। स्थानीय सरकारको क्षेत्राधिकारभित्र नपरे पनि क्षेत्रभित्रका नागरिकहरू पीडामा परेकोले उपमहानगर चुप लागेर बस्न नहुने वडाध्यक्षको भनाइरहेको छ।
अब अहिले यति पीडित भएका छन्, 4 नम्बर, 13 नम्बर र 20 का चाहिँ जनताहरू आक्रोश पोखिसक्यो। यहाँ चाहिँ आक्रोशले चाहिँ सबै चाहिँ के अरे चाहिँ व्यक्त गरे उहाँहरूले। यस्तो अवस्थामा हामीले वास्तवमा चाहिँ यसको निचोडमा जानुपर्छ। किनभने अहिले हामीले 2062 सालदेखि नै मलाई लाग्छ यो चाहिँ एकदम सर्दु जलधार क्षेत्रका नाममा 0 पोइन्टदेखि माथिका जग्गाहरू चाहिँ सबै चाहिँ रोका गरेर दुःख दिइराखेको अवस्था छ। अहिले चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ 10 धुर 5 धुर जग्गा हुने मान्छेहरूले चाहिँ ब्याङ्किङ कारोबार गरेर चाहिँ छोराछोरी कतिलाई चाहिँ बाहिर पढ्न पठाउनु पर्ने अवस्था छ। नेपालको आर्थिक अवस्था कमजोरी भए चाहिँ भनेको बेला जागिर पाइँदैन, चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने, सबै कुरो एउटै डालाभित्र राखेर चाहिँ हामीलाई दुःख दिएको अवस्था छ।
बाँझोगरा 9 क देखि च सम्मको घर जग्गा मध्ये 9 क बाहेकको क्षेत्र जलधार क्षेत्र रहेको र घोपा 7 क देखि ज सम्म मध्ये घ र ङ बाहेकका सबै जलधार क्षेत्र रहेकाले मुआब्जा दिएर स्थानान्तरण गरिएको थियो। त्यसैले बाँझोगरा 9 क र घोपा 7 घ र ङ चाहिँ सर्दु जलधार क्षेत्रभित्र नपर्ने विभिन्न तथ्यहरूबाट खुल्ने कोशी प्रदेश सभा सदस्य रमेश बस्नेतले बताउनुभयो।
साबिक घोपा 7 को पनि घर बाहेक अरू उठान क्षेत्र हो। यहाँ अलिकति दुविधा के भइरहेछ भने 9 क र घोपा 7 घ ङ चाहिँ उठान क्षेत्र होइन। यहाँका जग्गा धनीहरू पीडित छन्, तिनीहरूलाई पनि हेर्ने दृष्टिकोण एउटै, अनि त्यो उठान क्षेत्रलाई पनि हेर्ने दृष्टिकोण एउटै। त्यसले गर्दा हामी के प्रश्न हुनुपर्छ भने निशाने खोलादेखि पश्चिमको एरिया घोपा 7 को घ र ङ बाहेकको अरू एरिया उठान क्षेत्र हो। त्यहाँ कानुनी रूपले अथवा प्रक्रिया नपुगेर कसैको नाममा भएको भए पनि हामी क्लियर के हौँ भने त्यो उठान क्षेत्र नै हो, सर्दु जलाधार क्षेत्र नै हो। त्यसलाई हेर्ने दृष्टिकोण एउटा बनाऊ, त्यो प्रश्न हौँ। र साबिक बाँझागरा 9 को क र साबिक घोपाको 7 को घ र ङ उठान क्षेत्र होइन, त्यो निजी नम्बरी जग्गा हो। त्यहाँ उठाउन प्रस्ताव पनि गरिएको थिएन, त्यहाँ कुनै पहल पनि भएको थिएन, त्यहाँको एउटा घर पनि उठाएको छैन, त्यहाँ कहिले जङ्गल पनि कायम भएको छैन।
2033 सालमा तत्कालीन राजा वीरेन्द्र पूर्वाञ्चल भ्रमणको क्रममा धरानको खानेपानीको मुख्य स्रोत सर्दु जलधार क्षेत्रको संरक्षणको लागि धरानवासीले जलधार क्षेत्र घोषणा गरी पाऊ भनी बिन्ती बिसाएका थिए। त्यसपछि राजा वीरेन्द्रले बस्ती स्थानान्तरण गरेर जलधारको संरक्षण गर्न हुकुम दिएपछि जलधार क्षेत्रको 345 बिघा बढी जग्गा बस्ती स्थानान्तरण गरिएको थियो। मोरङको बैरवन क्षेत्रमा सट्टा भर्ना दिएको थियो, तर सरकारी पक्षले जलधार क्षेत्रको जग्गाको लगत कटान गरी व्यक्तिको नाममा नै जग्गा रहँदा भूमाफियाहरूले किनबेच सुरु गरेपछि समस्या सुरु भएको थियो। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेत, धरान।